पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। आजको विषय श्रृङ्खलामा मैले सपनामा कसैलाई पनि सुनाउनै नहुने, कसैलाई पनि भन्न नहुने यस्ता 65वटा सपनाको बारेमा लिएर उपस्थित भएको छु। कुन सपना देख्दा कस्तो फल प्राप्ति हुन्छ, सपनाले शुभ सङ्केत र अशुभ सङ्केत के कस्तो गर्दछ, आउनेवाला समयमा यसको प्रतिफल परिणाम के कस्तो हुन्छ, आज सपनाकै बारेमा लिएर म उपस्थित भइसकेको छु। र सबैजनाले भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। यदि तपाईँले यस्ता सपनाहरू देख्नुभएको छ या तपाईँलाई थाहा छैन भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र आउनुहोस्, आज हामीले सपनाले भविष्यमा हुनेवाला धेरै कुरालाई राम्रो नराम्रो र शुभ अशुभको बारेमा सङ्केत गर्ने गर्छ। भोलि घट्ने घटनालाई आजै सपनामा केही सङ्केतहरू मिल्ने गर्छन् र त्यसै कारणले आज मैले सपनाको बारेमा लिएको छु। प्राचीन ग्रन्थ अनुसार या सपना शास्त्र अनुसार, वाल्मीकि रामायण अनुसार र अग्नि पुराण अनुसार आदिमा सपनाको माध्यमबाट भविष्यमा हुने केही घटनाहरूको बारेमा चर्चा गरिएको छ। त्यसै कारणले संसारका जुनसुकै क्षेत्रमा बसेर सपना देख्ने, कसैले त दिउँसै सुतिसकेपछि सपना देख्ने गर्दछन्। सपनाको संसार ज्यादा नै रोचक हुने गर्दछ र पहिले पहिलेको पुराण इतिहास ज्योतिष मात्रामा सीमित हुन्थ्यो भने तर अहिले आजभोलि मनोविज्ञान, शिक्षिका, विज्ञान आदिको अनुसन्धानको विषय पनि सपनाको बारेमा बनेको छ। यस्तै केही सपनाहरू छन् जसको फलको बारेमा जानकारी आज म तपाईलाई दिँदैछु। कतिलाई थाहै नहुन सक्छ र विशेष गरी राम्रो सपना, नराम्रो सपना फल दिने र सपनाको बारेमा सबैजनासँग भन्नु नहुने के के हुन् त्यसको बारेमा पनि जानकारी लिएको छु। र यदि आफ्नो व्यक्तिगत जीवनमा यदि तपाईले नभन्नु, कसैलाई नसुनाउनु यी सपनाहरू भनेर पनि बताइएको छ। यदि आफूलाई त्यस सपनाको फल नराम्रो हुन्छ कि भन्ने लागेमा गुरु, पुरोहित र अन्य व्यक्ति, आमा बुबासँग पनि सल्लाह लिन सक्नुहुन्छ र सपना देख्दा कस्तो फल मिल्छ। आउनुहोस् सुरुबाटै सुरुवात गरौँ सपनाको फल। यदि कसैले आँखामा गाजल लगाएको देख्यो भने त्यो व्यक्तिलाई जीवनमा शारीरिक कष्ट र दुःख हुने गर्दछन्। आफ्नै आफै काटेको हात देख्नुभयो, आफ्नै अब जस्तै हात काटेको देख्नुभयो भने कुनै प्रियजनसँगको मृत्यु हुनसक्छ, नजिकका व्यक्तिको मृत्यु हुनसक्छ भनेर सपना शास्त्रमा प्रत्यक्ष रूपमा बताइएको छ। अनि यसै गरी कसैको उजाड बगैँचाहरू, जस्तै बगैँचाहरू, गार्डनहरू सुकेको देख्नुभयो भने यसले के हुन्छ भने दुःख पाउने समय हो। मानिसको जीवनमा धन, रोग, ऋण आदि बढ्ने गर्छन् भनेर बताइएको छ। अनि यसै गरी तपाईँले मोटो भैँसी देख्नुभयो भने मोटो भैँसी देख्नुको अर्थ अन्न अलिकति सस्तो हुन्छ भनेर बताइएको छ भनेदेखि दुब्लो भैँसी देख्नुभयो भने अन्न महँगो हुन्छ र भैँसी देख्नु भनेको अलिकति नराम्रो सङ्केत हो। यो विशेष गरेर यमराजको दूत मान्ने गरिन्छ, त्यसकारणले त्यति राम्रो सङ्केत दिँदैन है। र बाख्रा देख्नुभयो भने शत्रुहरू धेरै वृद्धि हुन्छन्, शत्रुले सताउँछन्, शत्रुले दुःख दिन्छन् भनेर पनि बताइएको छ। अनि यसै गरी राजनेता, तपाईँले राजनेताको मृत्यु भएको देख्नुभयो भने देशमा समस्याहरू, सङ्कटहरू आउन थाल्दछन् र कई प्रकार जनताले दुःख भोग्नुपर्ने हुन्छ। पहाड हल्लिएको देख्नुभयो भने तपाईँ रोगी बिरामी हुँदै हुनुहुन्छ भन्ने सङ्केत हो। त्यसकारणले तपाईँले कहिल्यै पनि यदि पहाड हल्लिएको देख्नुभयो भने, तपाईँको कुनै पहिरो जान लागेको देख्नु, भूकम्प गएको देख्नुभयो भने ठुलै नोक्सान, हानि या रोग बिमार आदि हुन सक्छन्। पुरी खाएको देख्नुभयो भने खुसीको समाचारहरू पाउन सकिन्छ। तामा देख्नुभयो भने केही गोप्य कुराहरू, तामा देख्नु भनेको केही गोप्य रहस्यहरू, गोप्य कुराहरू पत्ता लाग्न सक्छ भनेर बताइएको छ। बेडमा यदि कसै सुतिरहेको देख्नुभयो भने गौरव तथा प्रतिष्ठा पाउनु सङ्केत हो। थुक देख्नुभयो भने सामान्यतः तपाईँलाई समस्याहरू पर्न सक्छ, जीवनमा कष्टहरू हुन सक्छन् भनेर बताइएको छ। हरियाली जङ्गल देख्नुभयो भने खुसियाली आउनु जीवनमा शुभ सङ्केत हो र हरियो जङ्गल देख्नु भनेको धनको लाभ पनि हुन सक्छ। हरियाली जङ्गल देख्नु भनेको भाग्य उदय पनि हुन सक्छ र आफूलाई यदि कसै उडिरहेको देख्नुभयो, सपनामा कति व्यक्तिहरूले त धेरै उडिरहेको देख्नुहुन्छ, त्यस्तो सपना देख्नुभयो भने जीवनमा चाहिँ कुनै न कुनै समस्याबाट, सङ्कटबाट हजुरहरूलाई राहत मिल्दैछ अनि अचानक केही धनको वृद्धि, सुखको वृद्धि या तपाईँलाई चाहिँ विदेश यात्रा पनि हुन सक्छ। अनि यसै गरी आफूलाई उडेको देख्नु भनेको शुभ सङ्केत हो। तपाईँले सानो जुत्ता लगाएको देख्नुभयो भने सपनामा तपाईँलाई फिट नभएको जुत्ता देख्नुभयो भने यसले के गर्छ भन्दा कुनै महिलासँग झगडा हुने, वाद विवादहरू पर्ने, नराम्रो प्रभाव हुन सक्छ। स्त्रीसँग हस्तमिथुन गरेको देख्नुभयो भने त्यस्ता व्यक्तिलाई अचानक धन प्राप्ति हुन सक्छ भनेर बताइएको छ। झगडा गर्नु प्रशंसा प्राप्त हुनु हो। लडाइँमा मरेको देख्नु भनेको राजनीतिकमा सफलता हुनु हो। एकदमै लडाइँमा यदि कोही कसैको मृत्यु भयो भने यो राजनीतिक क्षेत्रमा सफल हुनु हो। चन्द्रमालाई झरेको देख्नुभयो भने विशेष गरेर अनेक प्रकारका सङ्कटहरू, समस्याहरूको सामना गर्नुपर्छ। चन्द्रग्रहण देख्नु भनेको ठुलै रोग लाग्नु, समस्याहरू आउनु, धनहानि हुनु सङ्केत हो। अनि यसै गरी तपाईँको दाँत भाँचिएको देख्नुभयो भने समस्यामाथि समस्या बढ्दै जान्छ, अनेक प्रकारका समस्याहरू आउँछन्, नराम्रो सङ्केत हो। ढोका खुल्ला देख्नुभयो भने जीवनमा कुनै व्यक्तिसँग मित्रताको वृद्धि हुन्छ। बन्द ढोका देख्नुभयो भने धन नाश हुन्छ, सुख नाश हुन्छ, दुःख र कष्टहरूको भयहरूको वृद्धि हुन्छ भनेर सपना शास्त्रमा बताइएको छ भनेदेखि। अनि यसै गरी धुवा देख्नुभयो भने व्यापारमा हानि हुन्छ, नोक्सान हुन्छ, धनहानि हुन्छ भनेर पनि सपना शास्त्रमा बताइएको छ भनेदेखि। यसै गरी तपाईले चस्मा लगाएको देख्नुभयो भने ज्ञानको वृद्धि हुन्छ र तपाईलाई गुप्त केही ज्ञानहरूको पनि प्राप्ति हुन सक्छ। बत्ती बालेको देख्नुभयो भने नयाँ नयाँ अवसरहरू प्राप्ति हुन्छन्। यदि भूकम्प गएको देख्नुभयो भने सन्तानलाई कष्ट, दुःख, भय आदि यी विशेष गरेर हुन्छन्। र बत्ती बालेको देखियो भने, साँच्चै दियो बालेको देखियो भने तपाईको जीवनमा पनि एउटा उज्जवल एउटा भविष्यको प्राप्ति हुन्छ भनेर देखिएको छ। मासु देखियो भने आकस्मिक धनको लाभ हुन्छ। मासु कुनै पनि प्रकारको मासु, धेरै मासु देखियो भने त्यो व्यक्तिलाई धनको प्राप्ति हुन्छ भनेर बताइएको छ। पूजापाठ गरेको देखियो भने जीवनमा अनेक प्रकारका समस्याहरूबाट मुक्ति प्राप्ति गर्छ, व्यक्तिले धन सुखको प्राप्ति गर्छ भनेर बताइएको छ। बिरालो देखियो भने एक आपसमा झगडा हुने, नेगेटिभ एनर्जीहरू, नराम्रो कष्टहरू अनि मानिस रोगी या बिरामी हुन सक्ने सम्भावना धेरै हुन्छन्। यसै गरी अर्को कुरा चाहिँ यहाँ फलको कुनै झुप्पाहरू देखियो, लटरमा जस्तै अङ्गुर फलेको छ, किवी फलेको छ, आँप देख्नुभयो, स्याउ देख्नुभयो, फलफुलका बोट बिरुवा लटरमा फलेको पाकेको देख्नुभयो भने त्यस्ता व्यक्तिलाई अत्याधिक धन प्राप्ति हुने गर्दछ भनेर बताइएको छ भने सेतो परेवा देख्नुभयो भने शत्रुबाट पनि मित्रताको प्राप्ति हुन्छ, शत्रु नाश हुन्छन् भनेर सपना शास्त्रमा बताइएको छ। बिरालो कहिल्यै पनि देखेको राम्रो होइन। सेतो बिरालो देख्नु भनेको धन नाश हुनु हो। बिरालोलाई एकदम अशुभ सङ्केत मानिन्छ। त्यसकारणले गर्दाखेरि समाधि स्थल देख्नुभयो भने त्यो एउटा सौभाग्यको प्राप्ति, सुख प्राप्ति, धनको प्राप्ति हुन्छ। गोबर देख्नुभयो भने पशु, व्यापार, व्यवसायमा अत्याधिक लाभ हुन्छ। र उजाड जङ्गल देखियो भने दिन प्रतिदिन समस्या, सङ्कट, बाधाहरू, अवरोधहरू, अनेक प्रकारका कष्टहरू बढ्दै जान्छन्। र मरेको मानिस देख्नुभयो भने रोगबाट मुक्ति हुने सङ्केत हो। कसैले गरगहना देख्नुभयो भने कार्य पूर्ण हुने सङ्केत हो। र कसैले जुवा तास खेलेको देख्नुभयो भने त्यसमा व्यापारमा, व्यवसायमा लाभ हुने सङ्केत हो। र यसै गरी पैसा उधार दिएको देख्नुभयो भने व्यापारमा लाभ हुन्छ र उन्नति हुन्छ। चिल देख्नुभयो भने शत्रुबाट नोक्सान हुने र तपाईलाई षड्यन्त्र रच्न सक्ने, कुनै टाढाको व्यक्तिले पनि तपाईलाई अट्याक गर्न सक्ने सम्भावना हुन्छ। यसै गरी चाँदी देख्नुभयो भने सपनामा तपाईलाई धन प्राप्ति, लक्ष्मीको कृपा प्राप्ति हुने गर्छ। कैँची देख्नुभयो भने घर परिवारमा अनेक प्रकारका कष्टहरू, दुःखहरू, भयहरू यी विशेष गरेर हुने गर्छन्। खेतमा पाकेको गहुँ कसैले देख्नुभयो भने अचानक धनको वृद्धि र सुखमा वृद्धि हुन्छ। काग देख्नुभयो भने कसैको मृत्युको समाचारहरू आउन सक्छ। सपनामा काग देख्नु एकदमै नराम्रो सङ्केत हो, काग देख्नु राम्रो मानिँदैन। यसै गरी अर्को कुरा तपाईको कुकुर देख्नुभयो भने यसलाई पनि अशुभ सङ्केत मानिन्छ, खासै त्यति राम्रो सङ्केत मानिँदैन। कुकुर यदि देख्यो भने केही मित्रतासँग भेटघाट हुन सक्ने, तर अलिकति नकारात्मक सोच विचार भएको, अलि नराम्रो सोच विचार भएको व्यक्तिसँग भेटघाट हुन सक्छ। यसै गरी नदीको पानी पिएको देख्नुभयो भने त्यस्ता व्यक्तिलाई सरकारी पक्षबाट, राज्यबाट ठुलो लाभहरू, उन्नतिहरू, प्रगतिहरू विशेष गरेर हुन्छ भनेर शास्त्रमा बताइएको छ। अनि यसै गरी कसैले सेतो फुल देख्नुभयो भने हरेक प्रकारका समस्याबाट छुटकारा प्राप्ति हुन्छ र नयाँ नयाँ कार्यहरू सम्पन्न हुन्छन् भनेर बताइएको छ। रातो फुल देख्नु भनेको भाग्य चम्कनु हो, सपनामा एकदमै राम्रो मानिन्छ। घोडा देख्नुभयो भने सङ्कट हट्नु र सौभाग्यको प्राप्ति हुने गर्दछ, सपना शास्त्रमा बताइएको छ। यसै गरी मोती देख्नुभयो भने छोरी पाउने योग हो र गाडेको धन देख्यो कसैले जमिनमुनि भने त्यस्ता व्यक्तिलाई चाहिँ अचानक धनको प्राप्ति हुन्छ, लक्ष्मीको कृपा हुन्छ, कुबेरदेवको कृपा प्राप्ति हुन्छ भनेर बताइएको छ। झरना देखियो भने दुःख अन्त हुन्छन्। चेक लेखेर दिएको देखियो भने सपनामा विरासत रूपमा ठुलो ठुलो धनराशिहरू प्राप्ति हुन्छ र अचानक व्यक्ति करोडपति हुन्छ। कुवामा पानी देखियो भने ठुलो धनलाभ प्राप्ति हुन्छ। सुन्दर स्त्री देखेमा प्रेममा सफलता मिल्छ र खुकुरी देखियो भने सङ्कटबाट व्यक्तिलाई मुक्ति प्राप्ति हुन्छ। र यसै गरी चन्दन देखियो भने शुभ समाचारको प्राप्ति हुने गर्दछ र नक्सा देखियो भने कसैले कुनै आफूले गर्नु लाग्नुभएको कार्यहरू, योजनाहरू तपाईँका सफल हुन्छन् भनेर बताइएको छ भने नुन देखियो भने स्वास्थ्यमा लाभ प्राप्ति हुन्छ र सुकेको घाँस देखियो भने जीवनमा अनेक प्रकारका समस्याहरू, सङ्कटहरूको सामना गर्नुपर्छ। रुद्राक्ष देख्नुभयो भने शुभ समाचारको प्राप्ति हुन्छ र स्वर्ग देख्नुभयो भने भौतिक सुख समृद्धिहरूको वृद्धि हुन्छ र सूर्य देख्नुभयो भने विशेष व्यक्तिसँग भेटघाट हुने र तपाईको लागि धनको प्राप्ति हुने गर्दछ भने तिर्खा लागेको देख्नुभयो भने लोभ बढ्छ। यस्ता यी 65वटा सपना अत्यन्तै राम्रा र नराम्रा दुवै पक्षलाई मैले तपाईलाई जानकारी दिएको छु। राम्रो सपना देखियो भने कसैलाई नबताउनु होला। र यदि तपाईँ यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला। चिना टिप्पण कुण्डलीहरू देखाउनु पर्यो भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। राधेश्याम, हर हर महादेव। के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।